अझ बर्ता बोल्छस्, बानु रानु केही गरे पनि नसुध्रिने भो, तेरी जिया राराए नि अलि राम्रोसँग बस्न, आफ्नो कामकाज गर्न सक्दैनस्, खालि अर्कालाई सिपता लाउँछ, खालि मिठोका पछि लाग्या हुन्छ, खालि मिठोका पछि लाग्या हुन्छ, एउटा बानु रानु थाहा छैन, आफ्नो त के गर्ने हो र, अझ भने मान्दैनस्। सुन सुन तोला झन् मन रोला सल्यान मन रोमैको, सुन सुन तोला झन् मन रोला सल्यान रुकुमैको। यो हाम्रो जुन टप्पा संस्कृति छ।
भोक लागेकी थियो खानालाई खाइहाल्यौँ, भोक लागेकी थियो खानाले खाइहाल्यौँ, अहिले भने हामी बाडुलीमा आइहाल्यौँ, अहिले भने हामी बाडुलीमा आइहाल्यौँ। हजुर, टिभी टुडे एचडीको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा बसिराख्नुभएका अनि बाडुलीलाई देश तथा विदेशबाट माया गर्नुहुने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता हेमन्ता भट्टराईको तर्फबाट न्यानो साङ्गीतिक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बाडुली हामीले लोक संस्कृतिको जगेर्ना सहित तपाईहरूको मनोरञ्जनलाई मध्यनजर गरेर हरेक साता यही बार यही समय लिएर आउने गरेका छौँ। सदाको बसाइ झैँ आजको बसाइमा पनि हामी आइसक्यौँ। तपाईहरू पनि टेलिभिजन सेट अगाडि बाडुली हेर्नको लागि बसिसक्नु भएको छ भन्ने हामीलाई लागिसकेको छ। त्यसैले ढिला नगरिकन आजको बसाइमा हामीलाई अत्यन्तै रमाइलो गराउनको लागि आफ्नो अमूल्य समय दिएर हाम्रो निम्तालाई स्वीकार गरेर आउनुभएका अतिथि कलाकारलाई हामी स्वागत गर्न गइरहेका छौँ। यति भनिराख्दा तपाईहरूको मनमा पक्कै पनि सदा झैँ को आउनुभएको होला आज भनेर खुल्दुली भइसकेको हुनसक्छ। त्यसैले तपाईहरूको खुल्दुलीलाई मेटाउनको लागि म पनि तत्पर भइसकेकी छु भन्दै आजको बसाइमा हामी माझमा हुनुहुन्छ अत्यन्तै लोकप्रिय हास्य कलाकार, भद्रगोल टेलिसिरियलका लोकप्रिय कलाकार, त्यस्तै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कर्णाली प्रदेशका सदस्य पनि रहनु भएको छ। यति भनिसक्दा तपाईहरूको मनमा कता कता उहाँको नाम आइसकेको हुनसक्छ, तर पनि म तत्पर भइसकेको छु भन्नलाई भन्दै म उहाँलाई स्वागत गर्न गइरहेकी छु। यति बेला हामी माझमा हुनुहुन्छ निकै नै हास्य कलाकार, निकै नै सबैको मनमा बस्न सफल लोकप्रिय हास्य कलाकार कुलबहादुर ओली सल्यानी, उहाँलाई म स्वागत गर्न गइरहेकी छु। स्वागत अनि नमस्कार छ यहाँलाई।
धेरै धेरै धन्यवाद। हजुरले पनि मकना यहाँसम्म बोलाएर यो केही कुराकानी गर्ने जुन अवसर दिनुभयो त्यसको लागि हजुर लगायत टिभी टुडे परिवारलाई मस्तै मस्तै सम्झना छ।
एकदमै हाम्रो पनि मस्तै मस्तै हजुरलाई सम्मान पनि छ, स्वागत पनि छ।
हजुर,
यो चट्ट आफ्नो पहिरनमा सल्यानी ठिटो बनेर आफ्नो बोली भाषा रीतिरिवाज झल्काउनको लागि जहाँ गए पनि तपाईँले झल्काइराख्नु भएको छ। आज बाडुलीमा पनि त्यही पहिरनमा त्यही बोली भाषामा आउनुभएको छ।
हजुर,
एकदमै हामीलाई गर्व छ।
धन्यवाद। विशेष गरी हाम्रा बाबुबाजेले लगाउने यो पगरो, त्यसै गरी च्याप्जोहरूले लगाउने यी दौरा सुरुवालहरू अहिलेका जमानामा अहिलेका मान्छेले नयाँ किसिमका फेसनका नाउँमा अनेकौँ किसिमका कपडाहरूलाई जुन सोख बनाएर अगाडि बढिराख्नु भएको छ।
हजुर
मेरो के छ भन्नुहुन्छ भने रर मनौ धर्नेसाबाट के चाहना छ भन्नुहुन्छ भने उहिलेका हाम्रा बाबाजेहरूको इतिहास जुन हाम्रो सभ्यता संस्कृति पनि लुकेको छ, यसको संरक्षण हुनुपर्छ भन्ने मक्न लागेको छ।
हजुर, एकदमै। पगरोमाथि शिरमा ढाका टोपी, पगरोमाथि शिरमा ढाका टोपी, हिँड्नु भएको छ सधैँभरि आफ्नो संस्कृति बोकी, हिँड्नु भएको छ सधैँभरि आफ्नो संस्कृति बोकी।
भुल्न हुन्न कहिल्यै पनि हाम्रो भाषा भेष, भुल्न हुन्न कहिल्यै पनि हाम्रो भाषा भेष, जहाँ गए पनि हजुर प्यारो आफ्नै देश, जहाँ गए पनि हजुर प्यारो आफ्नै देश। हजुर,
पक्कै पनि के हुन्छ थाहा छैन कसैलाई पनि भोलि, किनकि भोलि के हुने हो कसो हुने हो के कसैलाई थाहा छैन। के हुन्छ कसैलाई थाहा छैन भोलि। कसरी संस्कृतिलाई जोगाउने मन छ अझै भन्नुहोस् कुलबहादुर ओली, कसरी संस्कृतिलाई जोगाउने मन छ अझै भनिदिनुहोस् कुलबहादुर ओली।
हाम्रो बाबुबाजेको च्याप्जोहरूको एउटा इतिहास थियो त्यो युगमा, त्यो इतिहास अहिले अब बिस्तारै मेटिँदैछ, हराउँदैछ, ओझेल पर्दैछ, तुइँदैछ। यो बेला हामी अलिकति यो कला क्षेत्रमा इन्ट्रेस्ट गर्नेहरू, साहित्य जगतमा अगाडि पाइला चाल्नेहरू समाजलाई मार्गदर्शन दिन्छु भनेर अगाडि लम्कनेहरू सबैजना यो हाम्रो भाषा संस्कृति रीतिरिवाजको संरक्षण हुनुपर्छ जस्तो मकना लाग्छ। विशेष गरी हाम्रो कर्णाली प्रदेश अनि त्यसै गरी सुदूरपश्चिम क्षेत्रमा बोलिने मौलिक ठेट पनि खस भाषा जुन यो अहिले हराउँदै गइरहेको छ, यो भाषाको संरक्षण हुन सके हाम्रो देशको पनि एउटा इतिहास मेटिने छैन, हाम्रो पुर्खाको इतिहास मेटिने छैन जस्तो लाग्छ मकना।
हजुर, पक्कै,
यसको लागि भाषा संस्कृति संरक्षणमा तपाईँ हामी सबैको योगदान रहनु छ र हजुरले थालेको यो जुन बाडुलीले पनि एउटा नयाँ इट्टा थपिदिएको छ जस्तो लाग्छ मकना।
एकदमै पक्कै पनि तपाईँहरूले नै होइन, तपाईँहरू जस्तो व्यक्तिले आज संस्कृति जगेर्ना गर्नुपर्छ भनेर लागिराख्नु भएको छ, त्यसैमा हामी पनि लागिरहेका छौँ, हाम्रो टेलिभिजन परिवार लागिरहेको छ। त्यसैले तपाईँ हामी मिलेर नै यसको संरक्षण गर्ने हो। बाडुलीमा आउनु भएको छ दर्शक माझ, बाडुलीमा आउनु भएको छ दर्शक माझ, पक्कै पनि हाँस्नेछौँ भन्ने लाग्छ आज, पक्कै पनि हाँस्नेछौँ भन्ने लाग्छ आज।
हजुरहरूले बोलाएमा पक्ष पक्ष टिभी टुडेको यो बाडुलीमा आउँछु। हजुरले बोलाएमा पक्ष पक्षमा टिभी टुडेको बाडुलीमा आउँछु। हराउँदै गइरहेको मौलिक एउटा सानो टप्पा गीत गाउँछु।
पक्कै पनि।
डाँडै मेरो घर छ सुस्त चल्याइ बतास, डाँडै मेरो घर छ सुस्त चल्याइ बतास, डाँडै मेरो घर छ कै मैले पिरती लाइन, ए बड्डा तोला तेरै भर छ कै मैले पिरती लाइन, तोला तेरै भर छ कै मैले पिरती लाइन, ए बड्डा तोला तेरै भर छ कै मैले पिरती लाइन।
आहा।
हजुर, यो हाम्रो टप्पामा पनि तिन चार किसिमको टप्पा हुन्छ। जस्तै अब अर्को, हे इट्टा हो कोमैको, इट्टा हो कोमैको, केही सम्झना राख्नु होला सल्यान रुकुमैको, केही सम्झना राख्नु होला सल्यान रुकुमैको, सुन सुन तोला झन् मन रोला सल्यान मन रोमैको, सुन सुन तोला झन् मन रोला सल्यान रुकुमैको।
हजुर।
यो हाम्रो जुन टप्पा संस्कृति छ।
आहा। तपाईँलाई मैले स्वागत गर्ने बेला एकदमै लोकप्रिय हास्य कलाकार भनेर स्वागत गरेँ। हास्य कलाकार त आफैमा हुनुहुन्छ नै होइन, यता गायकीमा झनै मिठो क्या मैले त यता।
हजुर
तपाईँ त मान्छे एक कला अनेक होइन, देखिहाल्यो नि त यहाँनिर।
हजुर, म चाहिँ यो विशेष गरी म पहिला सानो छने बेला, ग्वाला घाँस जाने बेला, स्कुलमा पढ्ने बेला अनि शुक्रबारे कार्यक्रमहरूमा यही गीत सङ्गीतकै माध्यमबाट अगाडि बढेँ होइन।
हजुर हजुर।
गीत सङ्गीतको पाटोलाई मैले कहिल्यै पनि भुल्न सक्दिनँ।
एकदमै।
जुन यो म्यासेन्जरमा आवाजहरू पठाइयो, पहिला पहिला म्यासेन्जरमा आवाजहरू खुब भाइरल हुन्थे।
हजुर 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 हजुर
अनि त्यसै गरी युट्युबको जमाना आइसकेपछि जुन हामीलाई खोजेर चाहिँ नि यो भाषाको हिसाबबाट अगाडि बढाइयो, बढाइसकेपछि परिस्थितिले गर्दा विभिन्न सिरियल च्यानलहरू र विभिन्न युट्युबहरूमा सहभागी हुने क्रममा आफ्नो अर्को एउटा पेसालाई थोरै भए पनि प्लस पोइन्ट गर्न पाएँ।
हजुर हजुर।
त्यो चाहिँ हास्य विधा रहन गयो।
पक्कै एकदमै राम्रो छ त्यो चाहिँ।
हजुर, त्यो चाहिँ हास्य विधा रहन गयो।
हजुर
र मेरो मुख्य गरी चाहिँ म आफूलाई एकदमै गायक नै भन्न रुचाउँछु, किनभने गीत सङ्गीतहरू मा जति पनि आनन्द छ होइन, किनभने त्यहाँ शब्दहरू भावहरू जुन लुकेर रहेका गीतहरू लेख्दाखेरिको आनन्द, गीत कोर्दाखेरिको आनन्द, रचना गर्दाखेरिको आनन्द र गाउँदाहरूको आनन्द धेरै फरक छ।
हजुर हजुर। हजुर। एकदमै।
र त्यो सँगसँगै फेरि यो हास्य क्षेत्रलाई पनि अगाडि बढाउन पाइएको छ होइन।
जे होस्, हिजो गीत सङ्गीतबाटै हुर्किनु भयो, गीत सङ्गीतबाटै बढ्नुभयो, आज यहाँसम्म आउनुभयो होइन।
हजुर हजुर
जसले हुर्कायो बढायो त्यसलाई बिर्सिन सकिँदैन पक्कै पनि भन्दै यति बेला भद्रगोल टेलिसिरियलमा एकदमै लोकप्रिय कार्यक्रम पनि हो त्यो है, सबैको मनमुटुमा बस्ने कार्यक्रम हो।
हजुर, हो हो,
त्यसमा पनि तपाईँहरू झन् अझ मनमुटुमा बस्नु भएको छ।
हजुर।
खन्टे खलासको मामाको रोलमा खेल्नु भएको छ है, भेना भेना साला भेना।
मामा नै भेना, साला भेना, खन्टे खलास मेरो साला, म चाहिँ भिनाजु होइन।
एउटा हुन त धेरै डायलगहरू हामी सुन्नेछौँ आज है, एउटा चाहिँ सुनिहालौँ न हामी।
हजुर, उसले खन्टे खलास आउँछ, भिनाजु यहीँ दोकानमा बसिराखे है तिमीलाई खन्टे खलास पार्ने भनेर उसले भन्छ होइन। अनि त्यसपछि मेरो डायलग के, मैले चाहिँ जति बेला पनि एउटा कराएर गाली गरेर हुन्छ क्या, अझ बर्ता बोल्छस् बानु रानु केही गरे पनि नसुध्रिने भयो, तेरी जिया राय नि चाहिँ अलि राम्रोसँग बस्न, आफ्नो कामकाज गर्न सक्दैनस्, खालि अर्कालाई सिपता लाउँछ, खालि मिठोका पछि लाग्या हुन्छ, खालि मिठोका पछि लाग्या हुन्छ, एउटा बानु रानु थाहा छैन, आफ्नो त के गर्ने हो र अझ भने मान्दैन भन्ने टाइपको हुन्छ।
हजुर हजुर। हजुर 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 हजुर।
अनि त्यसपछि चाहिँ फेरि चाहिँ उता सरापे चाहिँ पुरा कराउँदै आउँछ कि। अब सरापे भनेको यादव देवकोटा मेरो आदरणीय दाइ हुनुहुन्छ होइन, मलाई गाली गर्नुहुन्छ कि उहाँले।
एकदम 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 एकदम। हजुर हजुर।
अब सराप्नमा त उहाँभन्दा चाहिँ नेपालमा कोही पनि छैन गाली गर्नमा होइन।
हो, कोही पनि छैन। हो।
उहाँले बेसरी सराप्नुहुन्छ सराप्नुहुन्छ सराप्नुहुन्छ, अनि म चाहिँ एकछिन सुनिरहेको हुन्छु कि दङ पर्छु, अब अचम्म लाग्छ नि त।
हजुर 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 हजुर
अनि बेस गरी रिस उठ्छ मलाई, त्यहाँबाट त्यसलाई फेरि मैले पुरा गाली गर्छु कि सरापेलाई, यति तेरो चट्का पट्कै जाने, तेरो लामी नारी तेर्से खराल नहुने, तक्ना घलले आचेट नहुने, तेरो खाल्टा डमडारामा भात नहुने, तेरो जरो बेलो चाँडै नरहने, तेरो घर पनि जल्लिए नि, तेरा घरमा चिरको बजुङ्गो पट्किने, तेरा नाक्सामा टुटेलको ओठिकिन, तेरा आँखामा चिलाउने रोग लागिकन, तेरो कहिल्यै चाहिँ हाँस्न नपाउने, तेरो बोल्न नपाए, तेरो खाप्चो चाँडै हाँस नपाए झर्ने, तक्ना लामी दारी तेर्से खराल लाउन आउने, तेरो बलमाटामा जाने, तेरो ढुङ्गो खाने, तक्ना दैव लाग्ने, तेरो जरो बेलो चाँडै नरहेस्, तेरो बनखन्नी बैरले हान्ने नि कुकुर घापिया जति गरे पनि नमान्ने हो भनेर पुरा 5 मिनट जति सराप्छ, त्यहाँबाट बेहोस हुन्छन् होइन यादव दाई।
हजुर हजुर। कसरी गर्नुहुन्छ गाली?
लौ अहिलेसम्म सरापेलाई सराप्ने, सरापे दुनियाँलाई सराप्दा सराप्दा म थिएँ, मलाईसम्म सराप्ने यो पश्चिमे कहाँबाट आइमार्यो है ज्यामा आदत बल्ल बचे म त भन्छ।
हजुर।
त्यहाँबाट फेरि परबाट फर्केर यसो हेर्ने, त्यहाँबाट ठारो फेरि बिउ त्यारो छ भने फेरि तेरो छट्का पड्कै गइजास् भनेर पुरै फेरि चाहिँ त्यो लामै लामो सबै गालीहरू सबैलाई सुहाउन मिल्ने अलिकति एउटा त्यो खालको एउटा पुरानो सभ्य तरिकाको, तेरो ठाँरा लाउने, तेरो टिला लाउने, तेरा कटकाला लाउने, यस्ता भाषा त अब हराउँदै गइरहेको छ नि त।
सभ्य तरिकाको। हजुर हजुर हजुर
अब यो हाम्रो ग्वाला जाने बेला, घाँस जाने बेला, जस्तै अब खरबारीमा कसैका बाख्रा पसे ग्वालाले लापरवाही गर्यो भने चाहिँ गरिने गालीहरू हुन् क्या त्यो, त्यसले चाहिँ जे होस् फेरि त्यो गल्ती नगरोस् होइन भनेर चाहिँ नि बुढापाकाहरूले, बाबुबाजेहरूले, हाम्रो आमैहरूले, जेहीहरूले होइन, त्यसपछि बाजेहरूले गाली गर्थे।
हजुर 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 हजुर।
त्यो मलाई एकदम याद छ।
सतर्क गराउन गरेको गाली।
सतर्क गराउनलाई एउटा अब त्यो बेलाको त कारबाही भनेकै त्यो गाली गर्नु त थियो नि ऊ बेलाको जमानाको त गाउँघरको के थियो र।
एकदमै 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 एकदमै।
अनि त्यो खालको गालीहरू अहिले पनि मलाई पुरा याद छ। उति बेलाको बाबुबाजेले बोल्ने त्यो भाषाहरू, त्यति बेलाको चाहिँ जुन यो खानपिनकोहरू अहिले पनि मलाई उस्तै लाग्छ, म कहिले बिर्सिन सक्दिनँ हेर्नुहोस्।
जे होस् हजुरले टपक्क टिपेर ल्याउनु भएको छ कि होइन?
हजुर, त्यो खालको बिर्सिन।
त्यसमा चाहिँ हामीलाई पनि कहिलेकाहीँ कहिलेकाहीँ भन्दा पनि समय मिलेसम्म हामी पनि कार्यक्रम हेर्छौँ, कहिले टेलिभिजनमै हेर्छौँ। टेलिभिजनमा हेर्दाको आनन्द अलग्गै हुन्छ होइन?
हजुर
अब टेलिभिजनमा नभ्याउँदा चाहिँ कहिलेकाहीँ अब युट्युबमा पनि हेरिन्छ।
हजुर, मैले तपाईँको यो टिकटकमा पनि प्राय सन्देशमूलकै टिकटकहरू गराएर हुन्थेँ होइन।
हजुर हजुर हजुर
जस्तै अब यो वन जङ्गल जोगाउसँग सम्बन्धित धेरै टिकटकहरू चाहिँ हिट पनि भएका थिए होइन। जस्तै अब त्यो एउटा चाहिँ माघे सङ्क्रान्तिको भनौँ न, त्यो तपाईँको जङ्गलमा जाने तरुल खन्ने न्यु गरेर चाहिँ धेरै खाल्डाखुल्डी पार्ने, साना बुट्टाहरू तपाईँको पोथ्राहरू नष्ट गर्ने जुन थियो नि त, त्यो नहोस् भन्नलाई तपाईँको जङ्गलमा गएर ढिम्राको गोला हुन्छ नि, ढिम्रा यति अग्लो हुन्छ नि, देख्नु भएको छैन, त्यो माथि चढेर मैले बनाएका चाहिँ केही उहरू थिए।
हजुर। हजुर। हो हो, भन्नुहोस्। हजुर हजुर। हजुर हजुर हजुर।
जस्तै त्यो मध्येको
ल एकदमै। हजुर
त्यो माघे सङ्क्रान्ति आइयो भन्दैमा जङ्गलमा गइकन खाल्डा खुल्डी पार्ने, तरुल खन्ने न्यु गरेर बुटा पोथ्राहरू उखेल्ने कहाँको मान्छे तेरो जरो बेलो चाँडै नररास तक्ना उत्ताउलो लाउन कता गएस ग्वाला पक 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 पाक अब बनपाले फेला परिसमा तक्ना कहाँ जरुलामा अब भन्ने जस्तै भयो। अनि फेरि जङ्गलमा चाहिँ नि यो ग्वालाले चाहिँ तपाईँको यो गाई छर्र छर्ने त्यत्तिकै छोर्नलाई पनि त्यो अर्का जङ्गलमा आइकन अर्का खरबारीमा आइकन यसरी बाख्रा पाठा छर्र छोर्ने कहाँको मान्छे तेरो उजारी लाउलास् र पक्ना लामिदारी तेर्छी खरा लाउलास् र कहाँ छस् ग्वाला हे तेरा गाईका बाघले खाला र उता बाहिर लैजा हे तेरा बाघ भनेर अनि कला हाल्ने टाइपको चाहिँ नि त्यो चाहिँ धेरै
हजुर। जति सुन्यो त्यति मलाई त हाँस्न मात्र आइरहेको छ त।
हजुर त्यो खालको चाहिँ थियो। अनि त्यसै गरी चाहिँ अब जस्तै अब समाचारमा पनि मैले अब यो हास्य व्यङ्ग्य समाचार अब एउटा छुट्टै थिम थियो, त्यसमा पनि यो भाषाको संरक्षण पनि होस् हैन।
एकदमै एकदमै हजुर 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 हजुर
अब अलिकति मान्छेको ध्यान चाहिँ यो हाम्रो खस भाषा अर्थात् यो भाषिकातिर अलिकति ध्यान जाओस् भन्नलाई चाहिँ मैले बनाएको थिएँ समाचार।
हजुर एकदमै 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 पक्कै पनि हजुर
म त्यो मध्येको एउटा समाचार प्रस्तुत गर्न चाहन्छु।
एकदम हजुर।
नमस्कार, यो रेडियो बिग्रियाको हो। म ओली वंश चित्रालेखीबाट अहिलेको अहिले समाचार कान ठाडो पारेर सुन्नुहोस्। दर्शकहरू, सुरुमा यस प्रसङ्गका प्रमुख खबरहरू। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10टा माछा घाइते, 24वटा गङ्गटाहरूको मृत्यु। घाइते माछाहरूको उपचार भने काठमाडौँमा रहेको एउटा होटेलमा हाडीगोप्टे कराईमा नुन मरमसला सहित डाडुबाट फराई हुँदै गए राति हेमन्ताको करेसाबारीमा आलु र टमाटर बीच दोहोरो झडप हुँदा 24वटा टमाटर कच्चा कुचुक, 25वटा आलु पचाक पुचुक, कैयौँ बेपत्ता, खोजी कार्य जारी। र सल्यानको निगालचोलामा गिठा र तरुल कलराबाट टेलिफोन सेवा र विद्युत सेवा एकैसाथ सञ्चालन र बाटोघाटोहरू बिग्रिने क्रममा र बाटाघाटामा जबरजस्ती छाडा कुकुरहरूले बाटोघाटो नै घेर्ने क्रममा एउटा मोटरसाइकल कुकुरको कन्डामाथि चढ्यो। दर्शकहरू, अब समाचार विस्तारमा। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10टा माछा घाइते भएका छन् भने 24वटा गङ्गटाहरूको मृत्यु भएको छ। घाइते माछाहरूको उपचार भने काठमाडौँमा रहेको एउटा होटेलमा हाँडीघोप्टे कराईमा नुन मसला सहित डाँडोबाट फराई भइरहेको अस्पतालमा खटिएकी नर्स धनिया कुमारी खुर्सानीले जनाएकी छन्। यसैगरी भर्खरै मात्र प्राप्त भएको 3 दिन पुरानो अलिअलि बासी सरेकोले गरेको हल्का गन्ना आउने समाचार अनुसार गए राति हेमन्ताको करेसा बारीमा आलु र टमाटर बीच दोहोरो झडप भएको छ। टमाटरले आलुको बोक्रो चोरेको आरोप लागेपछि भएको दोहोरो झडपमा परी 24वटा टमाटर कच्चा कुचुक भएका छन् भने 25वटा आलुहरू पचाक पुचुक भएका छन् भने 2 दर्जनभन्दा बढी आलुहरू बेपत्ता भएका छन्। बेपत्ता भएका आलुहरू कहीँ न कहीँ भेटिन्छन् कि भन्ने सोचले बारदल्लीको कौसीबाट हेमन्ताले कुटो र कोदालोको समूह खट्याइएको स्थानीय समाचारदाता एकान सिंह लोतीरामले बताएका छन्। उसै गरी भर्खरै मात्र प्राप्त 3 दिन पुरानो समाचार अनुसार गए राति सल्यान जिल्लाको निगालचोलामा गिठा र तरुलको लडाबाट टेलिफोन सेवा र विद्युत सेवा एकैसाथ सञ्चालनमा आएको छ। 213 वर्षको कडा मेहनतका प्रयासका बावजुद त्यस जङ्गलमा बसोबास गर्ने चमेरो, चिल, लामखुट्टे, उपा, उरिस, बँदेल र हुडार अनि त्यसै गरी बाघ, भालु, हरिण र मृगहरूको समूहले उक्त ठाउँमा टेलिफोन सेवा र विद्युत सेवा रुखको जराबाट तरुलको लरा कनेक्ट गरेर जङ्गलै झिलिमिली पारेपछि जङ्गलमा रहेका सम्पूर्ण जीव जनावर र जन्तु पन्छीहरू हर्षित भएका छन्। रातारात जङ्गलै उज्यालो भइसकेपछि बिहा उठ्ने बेला त्यस आसपासमा रहेका सम्पूर्ण गाउँलेहरूले के उल्काएर अचम्म भयो भन्दै कुम्लो कथरो बोकेर औलतिर बस्ती छरेका छन् भने एउटा बनेवल गएर मोबाइल चार्ज गर्न लाग्दा 213 भोल्टको करेन्ट लागेर उक्त बनेवल ठाउँको ठाउँ घाइते भएको छ। घाइते भएको बनेवललाई उपचारको लागि गिद्ध र चिल अनि बाघहरूको समूह खट्याएको स्थानीय समाचारदाता जातीय टोक्नेले बताएका छन्। त्यसैगरी भर्खरै पत्र प्राप्त समाचार अनुसार नयाँ समाचार अनुसार काठमाडौँ जिल्ला र विभिन्न सहर बजारका चोक चोकमा विकसित पिच बाटाहरू र पक्की कच्ची बाटा र सडक गल्लीहरूमा भुसिया कुकुर र घरपालुवा कुकुरहरूको बिकबिकी बढ्दै गइरहेको छ। कुकुरहरूको बिकबिकी बढ्ने क्रममा जङ्गलमा र विशेष गरी बाटोमा मोटरसाइकलहरू र गाडी घोडाहरू आवत जावत गर्नमा नै साह्रै समस्या परेको छ। यस्तो कठिन समयका बावजुद पनि पानी परिरहेको समयमा यात्रुहरू दौडा दौड गर्ने क्रममा र बाइकहरूको यात्रा आफ्नो गन्तव्यतर्फ पुर्याउने क्रममा जङ्गलमा रहेका र त्यस सडकमा रहेका कुकुरहरूको लडाइँ रहँदाखेरि त्यस सहर क्षेत्र समेत कोलाहल स्थित बनेको छ। एउटा बाइक भर्खरै मात्र टिभी टुडेमा आउने क्रममा नजिकै रहेको चोकमा रहेको एउटा कुकुर अकस्मात बाइक अगाडि ठोक्किने क्रममा त्यो बाइक कुकुरको भुँडी माथिबाट क्रस हुँदा त्यो बाइक र कुकुर बीच दुर्घटना भएको छ। बाइक दुर्घटना परिसकेपछि त्यस बाइकमा सवार दुईजना यात्रुहरूको घुँडामा चोट लागेको छ भने त्यस मोटरसाइकलको चाहिने अगाडिको हेडलाइट समेत फुटेको छ। र यो समाचार भर्खरै मात्र गिलास बहादुर त्रिपाठीले जानकारी गराएका छन्। हवस् त अब मौसम। धनगढीमा 4 लिटर 5 पाथी 3 माना 1 घैटो 4 माना 3 तुर्के 1 घोप्टे 1 लोटे 2 हर्पिया पानी पर्यो। विराटनगरमा 2 ठेक्को 1 लोटे पानी पर्यो। जुम्रामा 4 पसियो पानी पर्यो। पोखरामा पानी नपरेर हाहाकार मचियो। हवस् त यस्तै पुराना बासी सडेगलेको साथमा ओली वंश चित्रालेखी पुनः भेट्ने बाचा गर्दै अहिले फुत्त भएर निक्लिहाल्छु। यो कुरा कहीँ हल्ला नगर्नुहोला।
यो एउटा समाचार मात्र।
दाइ यति लामो कसरी याद हुन्छ?
त्यसै गरी चाहिँ यो समाचार भयो। अनि अर्को एउटा चाहिँ यो आधा नेपाली आधा इङ्ग्लिसवाला होइन गीत बनाएको, यो चाहिँ प्यारोडी गीतमा।
हजुर हजुर।
हा it is बर्को डाली that is भाँचेको, it is बर्को डाली that is भाँचेको, आइएमको लर्के जोबान you आरलाई साँचेको। It is Bagmati river that is Rani Ban, आइएमले go भन्छ यु आरको क्या छ मन, ए हो कि होइन, हो होइन भनेको, यस्तो टाइपको चाहिँ प्यारोडी गीतहरू पनि अब इङ्ग्लिस बाई नेपालीमा यस्तो खालको मेसेज जस दर्शकलाई चाहिँ आनन्द,
नयाँ नयाँ खुराक होइन।
अलि अलि अरूको भन्दा अलि फरक गरौँ भन्ने भएर।
हजुर। जे होस् दाइ, एउटा सल्यानको रीतिरिवाज बोली भाषालाई जगाउने क्रममा होइन हजुरले चाहिँ मान्छेले चाहिँ कतिपयले हुन्छ नि, जस्तै आफ्नो बोली भाषा बोलिराख्दाखेरि आफ्नै ठाउँको मान्छेलाई मन नपर्ने कि कहिलेकाहीँ हुन्छ नि, यसले लाज गर्ने भयो, बेइज्जत गर्ने भयो भन्छन् नि कतिपय ठाउँमा, हो कि होइन भन्नु ल।
हजुर हजुर, हो हो।
अनि बाहिरको मान्छेले त झन् त्यो सुन्न पनि खासै रुचि राख्दैन कि, त्यो बोली एउटा बोल्ने शैली होइन, उसको बोल्ने तरिका, त्यसले पनि प्रभाव पार्दो रहेछ कि धेरै कुरा। अब हजुरको त टिपिकल एकदमै सल्यानकै भाषा छ, तर सुनेपछि सुनिरहँ जस्तो लाग्ने कि, हाँसिरहँ सुनिरहँ, कतै पनि झर्को लाग्ने छैन कि। यसले गर्दाखेरि पनि आफ्नो संस्कृति बचाउन चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ कि। अनि यति लामो जस्तो हजुरले त अहिले म हाँसेर म चाहिँ सकिरहेको थिएन कि, यति लामो कसरी कण्ठ हुन्छ?
यो हजुरको कस्तो छ भने अब यो एउटा समाचार कन्टेन्टहरू आफ्नो दिमागमा सेटहरू तुरुन्तै बनाउनु पर्ने हुन्छ।
हजुर
यो पहिले कण्ठ गर्ने तपाईँको यो लेखेर भन्दा अलिकति नमजा हुने भएकोले चाहिँ यो दिमागमा चाहिँ अलिकति परिकल्पना गरेर पछिल्लो समयको हुबहु घटना र अलिक पहिलाको क्या मान्छेले सुन्दाखेरि पनि ओहो अलिक पृथक खालको अलिक फरक खालको यो रहेछ है भन्ने टाइप चाहिँ नि होस् भन्नलाई चाहिँ त्यो एउटा थिम ल्याइएको हो।
हजुर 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 हजुर
व्यक्ति पछि, समय पछि, घटना पछि, भूगोल पछिका समाचारहरू, विशेष गरी प्यारोडी गीतहरू भयो, अनि टुक्काहरू भयो, गजलहरू, सायरीहरू र विभिन्न व्यङ्ग्यात्मक गीतहरू यो अब बनाउने भनौँ न, अब यो एउटा उनै जस्तो भनौँ न एउटा यो बनाइन्छ।
हजुर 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 एकदमै एकदमै। अब सायरी भनिहाल्नु भयो त, एउटा सायरी सुनौँ न त, सबै कुरा नयाँ चाखौँ।
हजुर, सायरीमा चाहिँ तपाईँको यो अब सायरी अब कस्तो खालको सायरी भनौँ भनेपछि यहाँनिर चाहिँ तिजका जाने खाजा उसेनीका आलुले, माइत जाने मैतालुलाई छेक्यो भालुले, यस्तो यस्तो छोटो छोटो शब्दहरूको चाहिँ यस्तो बनाउन सकिन्छ।
हजुर हुन्छ।
अनि जुन आज यो टिभी टुडेमा आएर आफ्ना मनका अन्तरङ्ग कुराहरू गर्ने अवसर प्रदान गर्नुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर एकदमै दाइ।
र अलिकति म सुदूरपश्चिमतिर अलिकति यो गीत सङ्गीतको यात्रालाई जोड्न चाहन्छु र थोरै म एउटा देउडा प्रस्तुत गर्छु।
हजुर हजुर पक्कै पक्कै पनि।
अनि त्यसै गरी फेरि उता सुदूर पूर्वतिर रहने काठी गीत सङ्गीतलाई पनि थोरै स्थान दिउँला।
हजुर ल एकदमै।
अहिले भने त्यही चर्चित गीत जो हाम्रो अग्रज दाई जो मनमुटुमा हुनुहुन्छ उहाँहरूलाई शिरधारण प्रकट गर्दै, धेरै पछि पहिलोपल्ट टिभी टुडे आएको, धेरै पछि पहिलोपल्ट टिभी टुडे आएको, साक्षात यस्ती देउती जस्ती हेमन्तालाई पाएको म त राई झुमा झुम क्यामसी क्याकी छ हो राई झुमा, राई झुमा झुम क्यामसी क्याकी छ हो राई झुमा, राई झुमा झुम क्यामसी क्याकी छ हो राई झुमा, राई झुमा झुम क्यामसी क्याकी छ हो राई झुमा।
हजुर हजुर हो र?
हेर्नुहोस् त कति आनन्द छ हामीलाई देउडाको।
पक्कै पनि गीत सङ्गीतमा एकदमै आनन्द छ दाइ। अब सुदूरपूर्वतिर पनि जान्छु भनिराख्नु भएको छ है, गएर आउनुहोस्।
ल ल, सुदूरपूर्वमा चाहिँ त्यो धेरै गीत सङ्गीतहरू छन्, त्यसमध्येको चाहिँ नि एउटा गीत सुदूरपश्चिमभन्दा पूर्वभन्दा पनि अलिकति वरैतिर जान चाहन्छु म।
हजुर एकदमै एकदमै एकदमै।
यो काठ क्षेत्रमा चाहिँ रहेको गीत।
हजुर
हे सम्झनामा राखेर मुटुमा बस्नेले, पिर पारी सम्झेर डस्नेले, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। मुटुमा बस्नेले पिर पारी सम्झेर डस्नेले, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल, ए के गरेर होला मन शीतल। सम्झना त सधैँलाई टिभी टुडे आएको छ, पहिलोपल्ट आज भेट भएको छ, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल, ए के गरेर होला मन शीतल। ए टिभी टुडे आएको आज भेट भएको, यति राम्रो दिन रहेछ हाम्रो, यति राम्रो दिन रहेछ। हिजो सानी थिई लुरी लुरी थिई, अहिले त ठुली भइछ हेमन्ता, अहिले त ठुली भइछ।
हो र।
हे कोही त होला हेर उनलाई मन पराउने, माया गर्छु भन्नलाई डराउने, काँडे सेसौ तिमी भन्दा चाहिँ नरिसाउ, माया गर्छु भन्नलाई डराउने, कोहीले माया गर्छु भन्नलाई डराउने।
दाइ जुन कुरा गर्नुभयो, जुनतिर जानुभयो, जतातिर जानुभयो त्यतैतिर आनन्द छ क्या दाइ,
हजुर हजुर।
त्यतैतिर हामीलाई हराइदिनुहुन्छ क्या, यत्रो शक्ति हजुरमा।
अब विशेष गरी यो जुन गाई जात्रा मैले चाहिँ वर्षै पछि गाई जात्रा पनि निकालिराखेको छु होइन।
हजुर हजुर हजुर, एकदमै एकदमै।
अलि पहिला गोर्खा चौतारी म्युजिक प्राली हाम्रो सुनिल लामिछाने सरले धेरै सपोर्ट गर्नुभएको थियो।
हजुर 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 हजुर
गोर्खा चौतारी म्युजिक प्रालीबाट दुईपल्ट चाहिँ गाई जात्रा निक्लियो, त्यसभन्दा पछाडि खस भाषा टिभी नेपालबाट आयो र अहिले पनि चाहिँ अहिले तयारी छ।
हजुर। ए अहिले तयारी गर्दै हुन्छ कि?
अब केही दिनमा चाहिँ सुटिङ भएर अब यसो समय मिलाएरै बजारमा आउँदैछ।
ए थोरै अहिले के छ थोरै भन्न मिल्छ र अहिलेको?
थोरैमा अलिकति यसो हल्का मात्रै।
एकदम हजुर थोरै।
सुन है सुन, मानवीभरि छरेर बस्नुभयो मुल्क दुनियाँले कान ठाडो पारिकन सुन, कसका मनमा के लागेको छ यो कुरा दिल खोलेर भन। बोल्न पाइन्छ पाइन्छ, अघि पछि त यस्तै हो, बोल्नलाई गाई जात्रै चाहिन्छ। नयाँ सालको गाई जात्रा लिएर आछु परभट्यल गर्दै म कुलबहादुर ओली, सबैजनाले सुन्नुहोला है। एकछिन कान ठाडो पारेर नबोली नबोली। देशै खायो भ्रष्टाचारले, टमाटर टुट्टाले, मग्न पनि निद्भोग छैन यसैका भुट्टाले। दाजुभाइ दिदीबहिनी परदेशिएका छन्, परदेशिएका दाजुभाइलाई नेपाल फर्काउनेमा कसैको छैन मन। बेमौसमी तरकारी खेती उत्पादन गरेर बसेका किसानहरूका छुट्टै बेलाउन छन्। त्यसै गरी व्यापार व्यवसाय उद्योग धन्दाहरू चलाएर बसेका उद्योगीहरूका छुट्टै बिलाउन छन्। न सुरक्षित एयरपोर्ट छ, न सुरक्षित सडक मार्ग छ। हे सरकार, हुन त सुरक्षित मन्त्री र प्रधानमन्त्रीको कुर्सी त छैन भने जनतामा चासो दिने कसैको याद र कसैको दिमागमा आइन। बर्बाद भो बर्बाद भो, हामी कसरी अगाडि बढ्ने हो? यो हाम्रो नेपाल कतातिर जाँदैछ? लौ न ए दाजुभाइ दिदीबहिनीहरू हो, कोही त आइदेऊ न भन्ने टाइपको छ। र यसको चाहिँ।
आहा दाइ, जति सुन्यो उति आनन्द छ, के गर्ने समयले नेटो काटिसकेको छ। दाइ तपाईँको यो यात्रा अझै पनि सफलताको शिखरमा लम्किरहोस्। कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद। हजुर आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यतिन्जेलसम्म कार्यक्रम हेरेर बस्नुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रमलाई जति सक्दो लाइक कमेन्ट सेयर गरेर सबै सामु पुर्याइदिनु होला है भन्दै विशेष विशेष धन्यवाद दिन चाहन्छु नेपाली इन्टरप्राइजेस प्राली जमल परिवारलाई। यो मैले लगाइरहेको पोसाक उहाँहरूले प्रायोजन गरेर हाम्रो कार्यक्रमलाई एकदमै सपोर्ट गर्नुभएको छ र विशेष धन्यवाद दिन चाहन्छु सम्पूर्ण बाडुली युनिटलाई भन्दै म कार्यक्रम प्रस्तोता हेमन्ता भट्टराई पनि अर्को साता यही बार यही समय तपाईँहरू माझमा आउने आशाका साथ आज पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।